स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ रूपा सालु बारगरे अनि म चाहिँ सन्चै आरामै छु। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी मुकबाङ गर्न जाँदैछौँ। मेरो साथमा छ मेरो साथीहरू, आफ्नो आफ्नो परिचय दिनु।
नमस्ते, म विष्णु।
नमस्ते, म पर्मिला थापा मगर।
सो आज चाहिँ हामीसँग छ पोर्क, पोलेको पोर्क अनि चाउचाउ, करेन्ट चाउचाउ, अन्डा छ, अमलेट, अचार छ, पानी छ। सो हेर्दै गर्नु होला, हामी चाहिँ खान्छौँ। अब के खाने?
ल सुरु गरौँ।
सुरुमा
चाउचाउ खाने पहिला।
चाउचाउ खाने रे, खाऊ।
अब सुरु गरेँ।
म चाहिँ यही खान्छु।
पोर्क खान्छु।
पोर्क।
खायो।
खाए ल, हातले नै दन्काइदिन्छौँ हामीले चाहिँ।
It's very amazing.
अलि यता राख्नु किनकि मिठो छ, एकदम मिठो छ पोर्क चाहिँ।
लास्ट सबै अमेजिङ अमेजिङ मान्छेहरूले बनाएको, त्यही भएर खाना पनि अमेजिङ।
यो चाहिँ टक्क यो साग चाहिँ अलिक सानो सानो परेछ, सो
खाएर।
म देखेर आउँछु, यस्तो गाह्रो खानु गाह्रो भयो।
हाँस्ने बोल्ने।
उल्दैन।
ल मिलेछ। यहाँ हेर क्या, होइन।
अलिकति यस्तो खुट्टा खप्चाइ हुन्छ कि।
ल भयो।
नखप्च्याउने गरी।
ल खाऊ।
त्यही भन्छ।
अन्डा।
त्यही भन्छ।
अन्डालाई पनि अचारमा डुबेर खानु पर्छ। एकदम मिठो छ।
नम नम नम।
आज चाहिँ हामी सबैजना हाम्रो घरमा छौँ। बोल्नै भएन। म त हड्डी खान्छु ल। ओहो। मेरो दाँत अस्ति बनाएको निस्केर आयो।
खै त त्यो?
के
होइन।
के?
के पनि होइन। लसुन भन्नु लाग्थ्यो मैले।
हेर्दा हाल्यो नि।
अनि पल्लो याद आएको क्या। यसरी खानुपर्छ गाइज।
खै मलाई पनि पत्ता दिइहाल्छ।
मेसुस मेसुस मात्र छ।
के दिनु?
पत्ता।
तँलाई छेक्छ भनेर के त्यो?
मलाई ठिकै छैन। It's amazing. जाडो हुन लाग्छ मान्छे।
म चाहिँ खानामा बिजी छु, एकछिन नबोला मलाई।
पछि पछि।
बनाएर खानुपर्छ।
Oh my goodness. यो पत्ता पहिला यस्तो राख्ने, डोब्ने अचारलाई टक्क यहाँ राख्ने, करेन्ट चाउचाउ यहाँ अलिकति राख्ने, त्यसपछि पोको पार्ने। हो त्यो जति हो। अन्डा पनि खानु। एकदम मिठो छ साथीहरू, हजुरहरूले यस्तै गरेर खानु होला।
खानु जानु भन्दा धेरै जानु।
कति चिल्लो छ। यहाँ त राख्नु नि। पुरा राख्नु। माथि माथि बन्यो।
हड्डी पर्ने छ यो ठुलो।
हामी साथी कसरी भयो भन्ने कुरा गर नि त यहाँ। कसरी भयो साथी?
तर उताबाट आएको थियो।
होइन साथीहरू, हामी चाहिँ पर्मिला र म चाहिँ पहिला 11 क्लासमा भेट भएको।
पहिला पनि सुनाउनु।
यहाँ त कहाँ सुनायौँ र?
अर्को भ्लगमा होइन।
खै सुनाएन क्या। पर्मिला र म चाहिँ 11 क्लासमा भेट भएको। अनि सुरुमा आउँदा चाहिँ हाम्रो पर्मिला लाटी जसरी बसिरहेको थिएँ।
जस्तो अहिले।
अनि
एकछिन अब एकछिन बल्ल सुरु गरेँ।
अलि लाटी हो क्या भनेर मैले यसलाई बेन्चमा पनि नराख्ने सोचमा थिएँ।
लाटी फेरि त्यस्तो नबन्ने, ए त्यस्तो आवाजै नआउने होला नि क्या, सोझी सस्या।
अलि सोझी सोझी देखेको थिएँ, बेन्चमै नराख्ने जस्तो भइरहेको थियो। पछि त यही फेभरेट भई।
अहिले छुट्टी नै सकेको छैन।
Favourite favourite.
Favourite. अनि हाम्रो विष्णुजीलाई चाहिँ फर्स्ट इयरमा भेटेको कि।
मबाट हो चिनेको।
तर ख्यालै नगरे है, यसले त ख्यालै नगरे रहेछ विष्णुलाई फर्स्ट इयरमै भेटेको। अनि हामी चाहिँ फर्स्ट इयरको प्र्याक्टिकलको बेला है, फर्स्ट इयरको प्र्याक्टिकलको बेला बल्ल साथी भएको, उसँग घनिष्ठ सम्बन्ध चाहिँ सेकेन्ड इयरमै भयो होला बल्ल, होइन?
फर्स्ट इयरमा तिमी त्यो प्र्याक्टिकलदेखि आएनौ कलेजै, पर्मिलासँग भइरहन्थ्यौ। अनि पछि
यो हड्डी हो, मासु हो।
हड्डी र मासु मिक्स हो।
तैँले हड्डी खान्छ हो, त्यो भएको म खाएँ। हड्डी।
अनि पछि अनि भयो।
अनि पछि यस्तो भयो।
अहिले तर ममा हुन्छ।
अहिले त तिमी।
तिमी त भन्छ म विष्णु तैँले के हो?
म चाहिँ तँ नै भन्छु।
किन नखाएको अन्डा?
खान्छु, खान्छु।
कस्तो अर्कै छ।
के?
यो हड्डी त।
कस्तो अर्को छ? पाकेको छैन।
होइन, त्यस्तो होइन, टेस्ट कस्तो अर्कै आएको भन्ने।
सेलाइसकेको छ सबै मासु।
त्यो क्याप निस्केर।
डाक्टर आउँछ नभन्दै छिरिसक्यो।
ओ खानु पहिला।
खाएको बढी ओइली के।
यतै।
करेन्ट त्यो चाउचाउ उस ल्याउनु पर्ने कि 5 रुपियाँ बल्ल ठिक्क हुँदैन।
चौचौ चौचौ थोरै भएछ कि मासु त क्या धेरै भएछ, कति 1.5 किलोभन्दा धेरै थियो त।
2 किलो पुग्दैन। सेलाइसकेको छ त्यही पनि।
एकदम मिठो भयो।
छ्या, म सकेन।
ए, अघि भात खाएँ कि त्यही भएर नसकेको।
होइन, कता गएर लसुन त कति लसुन।
ए, के त उल्टो के र लसुन चाहिँ?
सानो छ कि पिस पिसमा।
बिसमा काट्नु त अन्डा खानु, तिमीहरूले अन्डै खाएन। अचारसँग खाऊ। अन्डा पनि अचारसँग खान के अचम्मको मान्छे।
फेरि साँचो खान्छु कि।
के होला, केही हुन्न, झन् राम्रो हुन्छ।
ग्यास्ट्रिक हुन्न है। बसो हेर्नु ल म कसरी खान्छु।
हेर्ने मान्छे पनि झ्याउला होला भनेर खान्छ।
त के खाएर बस्छ चिरिक चिरिक।
साग टेन्सन लाग्यो। यो त हड्डी हो क्या हो यो खा।
तर यस्तो यस्तो खान के भन्छ र?
के थाहा होइन, यहाँ मलाई कस्तो बनायो त्यही भएर म लसुन लसुन खाएको।
सागसँग खान्छु म त।
मलाई त पुग्न पुग्न लाग्यो गाइस।
यस्तै गर्छु किन पहिला भने यस्तै गरेको थिएँ कि पहिलाको मुकबाङ हेर्न सक्नुहुन्छ, यस्तै गरेको थिएँ।
यसरी भट्टारिन्छु।
अब पुगेपछि सानो मान्छे। ओ कति चिसो भयो, छिटो खाऊ। म त सक्दिनँ क्या, म त मासु मासु रोजेर खान्छु ल।
बजाउनु।
मलाई कस्तो उस भयो, टेन्सन पऱ्यो।
के को टेन्सन पर्यो?
के कस्तो भएको तिम्रो किन?
ओहो पर्मिलाले त कति थोरै खाने है चाहिँ नभन्नु होला।
भात खाइसक्यो।
भात गम गम खाएर बसेर बल्ल खाएको।
मासु भात तन्काइसकेको।
नाटक नभए मासु कहिले खाएँ? मासु त खाएको थिएन है, भुटेको भातमा चाहिँ के रौ है थियो खाएको। त्यसै सुत्ने मान्छेले के थाहा छैन। नहुने फ्याक्ट is fact. नत्र म पनि
उठेर जिरकुटे। मलाई यति आज लाग्यो भन्नु।
त्यो मैले कहिले गर्नु? मैले
त्यो हात चाहिँ हल्लाउँछ, खुट्टा चाहिँ हल्लाउँछ।
खुट्टा चाहिँ हुन्न होइन रे, हात चाहिँ हुन्छ।
यसको फ्याक्ट कुरा भन्ने स्टाइल।
जे बोल्छु साँचो बोल्छु, साँचो बिना अरू केही बोल्दिनँ मैले। कुनै कुनै सिचुएसनमा झिर्की मिर्की हुन्छ म त कि आँखै देखि छैन उता हेरेको हेरेको गरेर। छिटो भ्याएन तिमीले यो।
अब सकिदिउँ कि मुकबाङ। त्यत्रो मिनट भएछ।
खा।
अन पर्मिला।
तातो छ।
पानी त तातो छ, ठिक छ।
पाराको म।
ऊ त्यो भएको के हो र? ऊ त्यहाँ थिएँ, अघि देखेको थिएँ बोतलमा।
त्यो औषधि।
Sorry guys.
पुरा झुकेर।
अन्डा खा कि?
साग चाहिँ किन नखाएको र तिमीहरूले? अन्डा खाऊ न, म त खाएँ अघि त्यत्रो।
कति चिसो भएको।
सेटअप बनाउँदा बनाउँदा चिसो भइसक्यो कि होइन?
हामीले पकाएको त 1 मिनटमै हो।
तर लास्टै चिसो भयो है, अस्ति पर्मिलाले दिनुभएको, आमाले दिनुभएको दुध जस्तै।
त्यो भएर खाइछु मैले। तातो त तिम्रो टिस्यु र बिचमा हड्डीले हेरेछ।
चिया चिसो छ, कति चिसो। तताम फेरि। त्यो त तताम लास्टै चिसो।
म त अब सक्दिनँ, म एकदम कोल्ड भएको छु, कोल्ड। हेर्नुहोस् न, मेरो हात रातो भइसकेको छ। मजाक गरेँ गाइस, फेरि स्टाइल पारेको भन्नु होला। होइन, सादा पानी खान्छौँ।
तातो पानी।
अब कफी खाने यसपछि, कालो कफी।
लाल लाल कफी त।
अब हाम्रो रूपाले पकाउन जानुहुन्छ, अनि हामीले कफी खानेछौँ। ब्रेक के बाद मिलेंगे।
सो गाइज, हामीले अब धेरै खान सकेनौँ। हामी चाहिँ भिडियो अब यति बाँकी रह्यो हामीले खान। अब हामी चाहिँ भिडियो अफ गर्न चाहन्छु साथीहरू। अब यति नै भयो। भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, बाई बाई।